नमस्ते, यहाँहरूलाई स्वागत छ इजी नेपाली रेसिपीमा। आलुका विभिन्न परिकारहरू बनाउन सकिन्छ। आज हामीहरूले बनाउन लागेको परिकार चाहिँ साँधेको आलु हो। हाम्रै भान्सामा हुने मर मसला हालेर यसलाई बनाउन सकिन्छ। ल अब सुरु गरौँ है त। यसलाई बनाउन चाहिने सामग्रीहरूबाट हामीहरूलाई चाहिन्छ हाफ टी स्पुन मेथी, त्यसै गरी 1 टिस्पुन धनियाँ अनि 1 टिस्पुन नै जिरा, त्यसै गरी 1/4 टिस्पुन बेसार अनि नुन चाहिँ स्वाद अनुसार। त्यसै गरी हामीहरूलाई चाहिन्छ 4वटा जति सुकेको खुर्सानी, जसलाई 30 देखि 45 मिनटसम्म पानीमा भिजाएर राख्नुपर्छ। त्यसै गरी हामीहरूलाई चाहिन्छ मसिनो गरेर काटेको हरियो धनियाँ अनि काटेको लसुनको पात। लसुनको पातको सट्टामा चाहिँ हामीहरू प्याजको पात पनि लिन सक्छौँ। त्यसै गरी हामीहरूलाई चाहिन्छ 2 टेबल स्पुन जति तोरीको तेल, 4-5वटा लसुन, अदुवा सानो 4वटा टुक्रा अनि टिमुर चाहिँ 1/4 टिस्पुन। अनि आलु त चाहियो नै, त्यसका लागि हामीहरूले 6वटा मिडियम साइजको आलु उसिनेर लिएका छौँ। मिडियम हिटमा प्यान बसाल्नुहोस्। तातेको प्यानमा 1 टिस्पुन जिरा र 1 टिस्पुन धनियाँ राख्नुहोस्। यसलाई डढ्न दिनु हुँदैन, त्यसैले 3 मिनेटसम्म चलाइराख्नुहोस्। अब जिरा धनियाँलाई हामीहरूले ग्राइन्डरमा खन्याएर पिस्न लाग्यौँ। यसलाई हजुरहरू सिलौटोमा पनि पिस्न सक्नुहुन्छ। यसलाई मसिनो गरेर पिसिराख्नु पर्दैन। अब हामीहरू त्यही ग्राइन्डरमा लसुन, अदुवा, टिमुर र भिजाएर राखेको खुर्सानी पनि पिस्छौँ। भिजेको खुर्सानी पेस्ट बनाउन सजिलो हुने भएकोले हामीहरूले 30 देखि 45 मिनट भिजाएर राखेका हौँ। ल हेर्नुहोस् त, पेस्ट पनि तयार भयो। उसिनेको आलुलाई हामीले क्युबिक आकारमा काटेर मोल्न सजिलो होस् भनेर ठुलो भाँडामा राखेका छौँ। अब त्यसमा काटेको हरियो धनियाँ, काटेको हरियो लसुन र स्वाद अनुसार नुन राख्छौँ। त्यसै गरी अघि पिसेको अदुवा, लसुन, टिमुर र सुकेको खुर्सानीको पेस्ट पनि राख्छौँ। अब झान्नको लागि तयारी गरौँ। मिडियम हिटमा प्यान बसाल्नुहोस् र 2 टेबल स्पुन जति तोरीको तेल राख्नुहोस्। तेल तातेपछि मेथी फुराउनुहोस्। मेथी खैरो हुने बित्तिकै स्मल हिट गराउनुहोस् र फेरि मेथीलाई हल्का कालो हुन दिनुहोस्। हल्का कालो भएपछि अघि पिसेको जिरा, धनियाँ राख्नुहोस् र बेसार पनि राख्नुहोस्। अब त्यसलाई आलुमा छान्नुहोस् र राम्रोसँग मोल्नुहोस्। हामीहरूले यसमा कागती राखेका छैनौँ। यदि हजुरहरूलाई मन पर्छ भने यति बेला कागती निचोरेर मिक्स गर्न पनि सक्नुहुन्छ। देख्दै खाउँ खाउँ लाग्ने साँधेको आलु तयार भयो। अब यसलाई सर्भिङ बाउलमा राख्यौँ। हजुरहरू पनि यसरी नै बनाउनुहोस् र कस्तो बन्छ प्रतिक्रिया दिनुहोस्। हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि म नयाँ रेसिपी लिएर आउने नै छु। धन्यवाद।